एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Langtang Badel फार्ममा हजुरहरूलाई फेरि स्वागत छ साथीहरू है। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छौँ। म चाहिँ अब गर्मी लाग्यो साथीहरू है, रुखको मुनि बसेर चाहिँ भिडियो स्टार्ट गरिराखेको छु। साथीहरू हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै वान्स मोर धेरै धेरै धन्यवाद है त साथीहरू है। कतिले मलाई पर्सनल्ली फोन गरेर अहिले चाहिँ फोनको घन्टी कन्टिन्यू बजिरहेको छ है, बँदेलको पाठापाठी चाहियो अथवा के छ कस्तो छ यो काममा भनेर जान्न बुझ्नको लागि फोनहरू गरिराख्नु भएको छ। साथसाथै कमेन्ट्स पनि धेरै आएको छ। त्यो कमेन्ट्सको रिप्लाई चाहिँ म छुट्टै एउटा भिडियो बनाउने छु साथीहरू। भन्दै धेरै साथीहरूले त मेरो भिडियो हेर्नु भएको छ, भिडियो भ्युज गएको अनुसार चाहिँ हजुरहरूले घन्टी बजाउन बिर्सिनु भएको जस्तो छ। मैले सम्झाएँ साथीहरू है, प्लिज घन्टी पनि एकचोटि बजाइदिनु होला है त। हजुरहरू जस्तै मेरो दर्शकबिनहरू अरू पनि हुनुहुन्छ नि त, उहाँहरूसम्म पनि त पुर्याउनको लागि त हजुरहरूको हात रहेको छ साथीहरू है। त्यही भएर चाहिँ घन्टी चाहिँ बजाइदिनु होला है त, I mean subscribe गरिदिनु होला है त साथीहरू। भन्दै आजको भिडियो चाहिँ मैले नयाँ दिन नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु हजुरहरू सामु है। एकदम खुसी लागिरहेको छ, हजुरहरूले धेरै मन पराइदिनु भएको छ यो भिडियो चाहिँ है। भन्दै म चाहिँ फार्मको वरिपरिबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ ठ्याक्कै 12:30 भइरहेको छ मैले भिडियो स्टार्ट गरिराख्दाखेरि। हाम्रो फार्ममा चाहिँ कति नयाँ जोडिनु हुने साथीहरूलाई त कतिलाई थाहा पनि हुन नसक्ला। हाम्रो फार्मको उद्देश्य भनेको चाहिँ बच्चा उत्पादन गर्ने अनि बच्चा बेच्ने हो साथीहरू है। सँगसँगै त्यही बच्चा लिनको लागि चाहिँ हाम्रो घरमा गेस्ट हिजो बेलुकादेखि आएर बस्नुभएको छ दाजुहरू दुईजना, उहाँहरूले आज बच्चा लाँदै हुनुहुन्छ है। कति लान्छ के लान्छ हजुरहरूलाई यो भिडियोमा कन्टिन्यू गर्नेछु। भन्दै मर्निङमा चाहिँ हामीले बच्चाहरूलाई आइरन लगाएको छ। आइरन मिन कतिलाई थाहा नहुन सक्छ, सुई है, आइरन दिएको छ हामीले सुईबाट। त्यो भिडियो पनि यसमा कन्टिन्यू गर्नेछु। त्यो भिडियोमा चाहिँ मैले धेरै बोलेको छैन, किनभने त्यतिखेर आइरन लाउने बेलामा सुई लाउने बेलामा चाहिँ बच्चा र आमालाई छुट्याउनु पर्ने हुन्छ। त्यही भएर एकदमै धेरै धेरै डेन्जर हुन्छ है, जङ्गली जातमा हो, काहीँ केही समस्या भइहाल्यो भने त टोकिदिन्छ नि त। त्यो भएर एकदम केयरफुल भएर चाहिँ हामीले आमा र बच्चालाई छुट्याएर चाहिँ सुई लाउनु पर्ने हुन्छ। त्यो भिडियोमा म धेरै बोलेको छुइनँ, तर पनि हजुरहरूलाई देखाउने छु यसमै कन्टिन्यू गर्दै। र प्लस अर्को कुरा, हाम्रो फार्मबाट चाहिँ आज मर्निङमा पनि दुईवटा लिएर जानुभयो, एकजना भाइ आउनुभयो र मेरो युट्युबबाटै मेरो भिडियो हेरेर, हजुर ल ल उहाँले चाहिँ भिडियो हेरेर चाहिँ मेरो नम्बर पाउनु भएर फोन गरेर यता हाम्रो छरेबाट आउनुभएको थियो एकजना भाइ, उहाँले चाहिँ दुईवटा बच्चा लिएर जानु भइसक्यो बिहानै। उहाँलाई चाहिँ भिडियोमा ल्याएन मैले, किनभने उहाँले पनि अर्कोचोटि चाहिँ आउँछ है दिदी भन्नुभयो। It's okay होइन। म चाहिँ भिडियो चाहिँ सोधेर मात्रै गर्छु होइन। अब कति प्रायलाई त भिडियोमा आउन, सामाजिक सञ्जालमा यसरी आउनलाई अलिकति रुचाउँदैन नि त। उहाँले चाहिँ अर्कोचोटि चाहिँ स्योर आउँछु दिदी, अहिले चाहिँ आउँदिनँ भन्नुभयो। It's okay छ त होइन। उहाँ चाहिँ गइसक्नुभयो, पुगी पनि सक्नुभयो होला भाइ है। भन्दै अब आज धादिङ जाँदैछ यो बच्चाहरू है। कुन कुन जान्छ कति जान्छ म हजुरहरूलाई यही भिडियोमा कन्टिन्यू गर्नेछु। भन्दै आजको भिडियो चाहिँ यहीँदेखि स्टार्ट हुन्छ साथीहरू, हेर्दै गर्नुहोला है त। भ्युज गएको अनुसार सब्सक्राइब भएन साथीहरू, हजुरहरूले घन्टी बजाउनु बिर्सिनु भयो होला, मैले सम्झाइदिएको, प्लिज घन्टी पनि बजाइदिनु है। हजुरहरूले यति त माया गरिसक्नुभयो अनि हजुरहरू अनि मन्दिरमा जानुभयो भने घन्टी नबजाइकन आउनुहुन्छ र। तर मैले आफूलाई आफूलाई मन्दिर चाहिँ ठानेको होइन ल। भन्छ नि एउटा उखान है, मन्दिरमा गइसकेपछि घन्टी चाहिँ बजाउनु पर्छ अरे क्या, किनभने भगवान्लाई पनि घन्टी नबजाइकन थाहा हुन्न अरे कि मेरो के अरे मलाई के भन्छ मान्ने, मेरो म भनेर आउने मेरो ग्राहकहरू चाहिँ घन्टी बजायो भने चाहिँ घन्टी बजेपछि चाहिँ भगवान्ले पनि थाहा हुन्छ अरे क्या। हजुरहरूले चाहिँ भिडियो हेर्नुभयो अनि सुटुक्क जानुभएको जस्तो छ है, घन्टी नबजाइकन प्लिज घन्टी पनि बजाइदिनु ल भन्दै आज चाहिँ म के के गर्छु, बच्चाहरू कति लैन्छ, के लैन्छ, कस्तो गाडीमा लैन्छ हजुरहरूलाई सबै देखाउने छु है त साथीहरू। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? बाई नगर नि छोरी। मैले बिहानको भिडियो फेरि कन्टिन्यू गरेँ, 12:30 बजीतिर स्टार्ट गरेको थियो, अहिले चाहिँ 5:30 भइसकेको छ साथीहरू। गाडी आउनलाई अलिकति टाइम लाग्यो। अहिले चाहिँ गाडीमा बँदेलको बच्चाहरू हाल्दैछ, कति हाल्छ म देखाउँछु हजुरहरूलाई, मसँगै रहनु है त साथीहरू।
ल हजुर हजुर,
काका बँदेल बोक्नु भयो कि?
बोक्यो बोक्यो बँदेलको मात्र पुग्यो हाम्रो।
ल दुईटा तिनवटा?
हजुर तिनवटा
ए ल, यसमा चाहिँ तिनवटा साथीहरू, तिनवटा छवटा गयो।
तिनटा छ, तिनटा।
ल साथीहरू गाडीमा हाल्दैछ है। कतिवटा?
नौवटा भयो।
9वटा।
ए यो त
अनि के खोरै उठाउन लाग्नु भयो क्या दाजु?
अघि तिनवटा, अघि तिनवटा।
ल हजुर, अब यही यो लाङटाङ
लाङटाङको बँदेल ओसार्नु भयो है दाजुले।
न
मैले चाहिँ समाउन सक्दैन, म छेक्न चाहिँ छेक्दिनँ।
ठुलो रहेछ।
पछाडि खुट्टा समाउनु दाजु, तपाईँलाई त्यो घाउमा छ है।
पछाडिको जम्मा समातेपछि पो उयो भन्छ।
यो चाहिँ
त्यो पोरो चाहिँ कसले थपिने सक्ला र हिँड्ने बुहारी त्यसो भन्नु।
ओ मुख समाउनु भयो।
म त डर पो लाग्छ यसले त मार्ला भनेर टेन्सन नि।
ल हजुरको भागमा ठुलै पर्यो, अरू अघि भाइले लाने भन्दा लानिदिनु भएन, हजुरलाई नै पर्यो बोक्नलाई।
यही 10वटा लाने होइन त तपाईँले? त्यही 10वटा लाने होइन त? त्यो रङ रङ फरक छ होइन, तिन ठाउँमा राख्नु।
है साथीहरू, दाइलाई यो बँदेलले लडाउने भइहाल्यो। दाइ त मजाले टाइट गरी समाउनु है त्यस धोक्रो चाहिँ टाउको माथि परेछ, नछोड्नु है, नछोड्नु है।
अँ यो बाँध्नुपर्छ यो है।
पैसा लिनु।
कति आँसु के को?
अस्ति तामाको के भने
ए कति पो थियो?
600 उ थियो, अहिले दिएपछि फेरि ऊ भन्छ 500 दियो, फेरि पछि दिउँला है।
500। हुन्छ हुन्छ हस्।
100 रुपियाँ चाहिँ अहिले फेरि मेलजेल दिनुपर्छ कि भनेर। अरे डर पो लाग्छ मलाई त। छोरीले त मलाई त मम्मी कहाँ जानु लाग्नु भएको तपाईँ भन्नुभएको भने त्यहीँ बसेर हजुर है है छोरी कहाँबाट आउनुभएको तपाईँ?
दाइले यसले त सबै बोल्छ नि दाइ, नसक्ने रहेछ तपाईँले। अर्कोहरू आउनुहुन्छ कि?
सोध्नु हो कि पानी पुरा त चाहिने है भाइ। हेर्नु त
अब
दुईजना गरी उचाल्ने
खम्बा खम्बा लैजानु लैजानु, त्यसरी सजिलो हुन्छ दुईजनाले।
छिटो पुऱ्याएर आउनु त झोला।
हाल्नुभयो दाजु? यसले त खुब रुवायो नि तपाईँलाई, दुई ठाउँ बाने सक्नु भएन खोल्न।
कसलाई त फेरि यहाँ बाजेको सम्बन्धीले ठोक्यो भने रुनुपर्छ।
आमै सबैभन्दा जोकर चाहिँ यो पऱ्यो नि।
सबभन्दा ठुलो
अँ सबैभन्दा ठुलो हो नि यो, दाइले रोज्नु भएको त अनि यही।
ए
ल यो चाहिँ ठुलो, अरू चाहिँ सबै बराबर साइजको। कति हो? 10वटा होइन त दाइ?
त्यसो ल बधाई छ।
ल बधाई छ हजुरलाई, राम्रोसँग पाल्नु होला।
त्यो चाहिँ टोक छैन।
सबै उहाँले लाने कि उहाँ लगेर बाँड्ने होला? ल है साथीहरू, यस्तो गाडीमा चाहिँ हामीले लग्ने गरिन्छ।
अरू छ कि छैन?
बँदेलको बच्चा धादिङ जाँदैछ।
अरू छ कि छैन?
छैन छैन काका। दाजु स्वागत छ हामीलाई हजुरलाई हाम्रो लाङटाङ बँदेल फार्ममा।
ल धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नमस्ते, मेरो नाम चाहिँ लुम्बुसिंह तामाङ।
हजुर
मेरो घर गाउँ घर चाहिँ धादिङ गङ्गा जमुना 2, हाल नीलकण्ठ 3मा।
हजुर
यो बँदेल चाहिँ हामीले अब धादिङै पाल्ने हो।
हजुर, सदरमुकाममै है?
अब हाम्रो नि फार्म हजुर सदरमुकाममा।
हजुरको फार्म पनि के के छ भनिदिनुहोस् न उहाँहरूलाई।
मेरो चाहिँ अब जेनिफर कृषि फार्म अनि माछा कुखुरा प्लस अब बँदेल नै हुन्छ कि भनेर अब ट्राई गर्नको लागि अब यहाँबाट लाङथाङ यो बँदेल फार्मबाट हामीले यो बिउकै लागि बच्चा उत्पादनकै लागि लाँदैछौँ।
हजुर हजुर, ट्राई गर्नको लागि बँदेल फार्म लैजाँदैछ।
अब कतिको सक्सेस हुन्छ, सक्सेस हुने नहुने चाहिँ अब आफ्नो ठाउँमा छ।
कतिको सक्सेस हुन्छ है।
अब ट्राई गरौँ कि भनेर अब हिजो आएर अब आज चाहिँ 9-10 10वटा बच्चा हामीले यहाँ यो फार्मबाट लाँदैछौँ।
हजुर।
अब त्यही हो।
ल, अनि हजुरको फार्ममा के के बिक्री वितरण के गर्नुहुन्छ भनिदिनुहोस् न एकचोटि।
धन्यवाद। मेरो चाहिँ त्यही माछा, लेस कुखुरा, अन्डा बेच्छौँ,
अन्डा बेच्नुहुन्छ है?
बुङ्गुर प्लस अब यो बँदेल।
हजुर। ए ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुरलाई पनि धन्यवाद।
हस्। ल साथीहरू, हामीले चाहिँ यसरी बिल बनाएर पठाउने गरिन्छ।
अब साउरा चेक काटिदिनु
अब त्यही होइन, 1,76,000 है।
नभए अब चेकभन्दा चाहिँ हजुरको एकाउन्ट नम्बर दिनु, एकाउन्ट नम्बर लेखेर राखिदिनु एउटा, त्यसमा त्यही बिलमै लेखिदिनु।
तपाईँसँग त्यो छ
जाने
एउटा उ गर्दाखेरि तरकारी बोक्दाखेरि कति पैसा तिर्ने, कागज पत्रेको त हामीले के गर्नु?
बिल बुकको कुरा है, बिल बुकी कुरा किन बा यो तपाईँले यो रस नुवाकोट र धादिङको सिमाना छ नि, त्यहाँनिर
यो बन्देलले लेख्ने हो कि हुर्रा लेख्दै भए हुन्थ्यो है।
मैले पैसा दिँदैछु।
हुर्रा लेखिदिएको छु मैले। ए तपाईँलाई त्यसो नभए भने त त्यसो न।
त्यसमा लेख्नु लाउनु न,
ल साथीहरू, हामीले चाहिँ यसरी बिल बनाएर पठाउने गरिन्छ है त।
यसमा ल्याइदिनु, यो कसो
यो बिलमा लेखिदिनु न।
ल पैसा चाहिँ खातामा आउने भयो।
तपाईँले अहिले खोल्ने बेला
हेर्नुहोस् त।
हुरुहुरु गरे।
हेर्नुहोस् त। हजुर, नारायण सिंह लामा।
अनि बा त्यहाँ गिरी न्याङ र प्रि वंश देशम र
यो त पिम्बो भन्न बेकार हो।
अनि त्यहाँ पुलिसलाई 1000 रुपियाँ लिन्छ।
सो खर्च बि नारा लजाम्बो।
यो
5 6 7 8 9 10
अनि यो चाहिँ सद्रियाहरूले 12 रुपियाँ।
कुरो त के गरेर आएको थियो भने बहिना दिन आउने भनेर आएको, तर यो
11 13 14 15 16 17 18 19 20।
फेरि यो पठाएको पछि मात्रै हुने रहेछ।
मान्छे यसरी आए देखेर अझै लाने भनेर
अब यो त तपाईँलाई राखेर त तपाईँ सम्भावनै छैन।
ए अनि यता नि यहाँ त दिनदिनै फोन आउँछ, दिनदिनै फोन आएर अर्डर गरिरहनु भएको छ।
फेरि अर्को यहाँ आउनु एउटा छानेर लाग्यो मेरो।
ल भाइ,
तपाईँ के गर्न आउनु भयो अरे भनिदिनुहोस् त दाजु यहाँ एकचोटि।
एकचोटि बोल्नु
म बहिनी दिन आएको।
होइन होइन, यहाँ के
यहाँ फोनमा बोल्नु रे भने
पहिला पहिला म मेरो गाडी लिएर बोक्न आएको भने सर गाडी लिएर
आउनु भएको थियो नि, अहिले चाहिँ बच्चा लिने उद्देश्यले आउनु भयो होइन है?
अर्को अर्को
के गर्नलाई आउनुभयो?
यहाँ चाहिँ बच्चा नपाउने।
होइन, उहाँ चाहिँ बहिनी छोडिदिने अनि बहिनी बच्चा अलिक पछि लान्छु भनेको अब सम्भावना छैन।
पछिको लागि भनेर आएको।
अब त 1 महिना कुर्नुपर्छ, 1.5
त्यही भयो हो।
सम्भावना भए पनि यही लाने भनेर
महिना कुर्नुपर्छ।
ए भनेपछि हजुर बैना दिएर फर्केर जाने भनेर आउनुभएको, अनि बच्चा यहाँ नबस्ने भएपछि चाहिँ उठाइदिनु भयो नि त।
लानु
ल ल ल ल, हस् हस्, राम्रोसँग जानु है त।
ल भाइ, ल बहिनी, ल धन्यवाद।
नम्बर दियो।
पैसा
हुन्छ हुन्छ।
ल ल
आनन्द काम पनि फोन छैन ल।
ल हाम्रो कस्टमरहरू चाहिँ हिँड्नुभयो।
हेर्नुहोस् अभि होइन आउनुहुन्छ छोरी, बुबा त आउनुहुन्छ।
ल साथीहरू, यो गाडीमा चाहिँ बँदेलको बच्चा लाँदै हुनुहुन्छ उहाँहरूले।
गाडी तपाईँ।
यस्तो गाडीमा चाहिँ लैजानको लागि बेस्ट हुन्छ। मैले हजुरहरूलाई देखाएँ। अब हजुरहरू पनि बच्चा लिन आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो गाडीमा चाहिँ बेटर हुन्छ है साथीहरू। ल बाई बाई। हस् हस् दाजु, राम्रोसँग जानु है त। ल जानुभयो। ल साथीहरू, बँदेलको बच्चा चाहिँ लैसक्नुभयो उहाँहरूले। अहिले धादिङ बेसी पुऱ्याउने हो बच्चाहरू चाहिँ। के कस्तो लाग्यो? हामीले चाहिँ यसरी बच्चा पठाउने गरिन्छ है साथीहरू। अनि हजुरहरूलाई मनमा लागेको प्रतिक्रियाहरू चाहिँ कमेन्ट्समा भनिदिनु होला। म चाहिँ अब बिहानको भ्याक्सिन लगाएको, सुई लगाएको है, आइरन दिन्छ नि त हामीले चाहिँ, त्यो भिडियो खिचेको छ। त्यतिखेर चाहिँ मुख पनि के भएको लटपटिरहेछ हौ आज। त्यतिखेर चाहिँ एकदम धेरै माउ र बच्चा छुट्याउनु पर्ने हुन्छ नि त, त्यो भएर चाहिँ अलिकति राम्रोसँग बोलेर भिडियो खिच्नु पाएको छैन मैले होइन। अब सुई लाउँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर हजुरहरूलाई पनि जानकारी हुन्छ होइन। त्यो भएर चाहिँ मैले यही भिडियोमा कन्टिन्यू गर्नेछु, हेर्नुहोला के कस्तो लाग्यो, हजुरहरूलाई पनि देखाउँदैछु है त।
साथीहरू, हामी चाहिँ बँदेलको बच्चालाई सुई लाउँदैछ आज है। म चाहिँ यहाँ माउलरको खुरमा थुनेर उता चाहिँ बच्चालाई सुई लगाउँदै हुनुहुन्छ ड्याडी र मेरो के अरे बुढा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। म चाहिँ यता यसलाई यहाँ ढोकामा ढोका भत्काउला भनेर म कुर्दैछु। हेर न बच्चा, उनीहरूको बच्चादेखि चाहिँ यति माया हुन्छ यिनीहरूलाई, यस्तो गर्छ हेरेर। आच्या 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 कान्छी आच्या आच्या मातिन्छस् अन्त ढोका भत्काउन आँटेको यसले। उता चाहिँ सुई लाउँदै हुनुहुन्छ, त्यो सुई लगाएको पनि भिडियो बनाउनु पर्ने थियो। म यहाँ परेँ साथीहरू, हेर्नु न यसले पुरा छटपटिँदैछ हेर्नु न। जङ्गली जातमा हो है, धेरै गाह्रो साथीहरू। सुई लाउने बेलामा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई जन्मेको एक हप्ताभित्रमा चाहिँ आइरन दिन्छौँ। तपाईँ जानु त उता, बच्चा त सुई लाउनु ला। अब यिनीहरूको पालो सुई लाउने। हेर कराएको, मैले हेरेन, मैले त छिटो हालिदिएँ। बच्चा पोती, यो नि पोती, यो नि पोती, यो नि पोती।
सबै ढोङ्गो
त्यसलाई हेर ठिस गरेको थिएँ, त्यो हरायो भनेपछि ठुस्स गरिहाल्छ।
आइ छोरी सुई हाल्ने यहाँ त के हो यो?
ल हजुर,
के नानी यो?
नानी भन्छ
अय्या
नानी हो?
ल यिनीहरूलाई पनि सुई लाउन सफल भयो हामी चाहिँ।
त्यसलाई पनि ठिस।
ल ल जा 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 आमै, कसको फोन आयो फेरि? फोन आइरहेछ, म भिडियो बनाउँदैछु। खै नयाँ नम्बर, नयाँ नम्बर।
लाग्दैन तिम्रो?
ल ल ल छोडिदिनु।
बच्चाहरूको मायाले हेर सबै कराएको,
अँ बिचरा माया लाग्छ नि अनि के गर्नु।
एउटै बच्चा हो।
कोही कुटको समातिएपछि धेरै चल्छ, कोही कुटको समाते
ल एकछिन दिनु दिनु दिनु, एकछिन नछोड्नु, फोटो खिचाउँछ।
अगाडिपट्टि
त्यो ह्याक ह्याक गर्न चाहिँ यति चाहियो।
त्योलाई गाह्रो भयो, अलि राम्रोसँग समाइदिनु न होइन।
पिस्को ल, पिस्को
आमे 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 अर्कोले टोक्ला है।
पिस्को ल, पिस्को यो ल, पिस्को ल।
आमे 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 चोमाउ एकछिन मम्मी, फोटो खिच्नु त एउटा।
ल है साथीहरू, मैले चाहिँ आज दिनभरि बिहानदेखि दिनभरि के गरेँ त होइन, सुरुमा हामीले बँदेललाई आइरन लगाएँ होइन, तर भिडियो चाहिँ आइरन सुई लगाउँदै गरेको चाहिँ लास्टमा भएको छ, किनभने मैले स्टार्टिङमै हजुरहरूलाई भनेको थिएँ नि त होइन। मैले चाहिँ त्यो मिलाएर राखेको बँदेलको बच्चा पठाउँदै गरेको भिडियो कन्टिन्यू गरेर अनि त्यसपछि लास्टमा चाहिँ त्यो भ्याक्सिन लगाएको सुई लगाएको भिडियोहरू राखेको छु। हामीले चाहिँ फार्ममा बच्चाहरूलाई चाहिँ आइरनको कमी हुन्छ नि त, त्यही भएर चाहिँ आइरन लगाइदिन्छ होइन।
अनि त्यसपछि के कस्तो लाग्यो हजुरहरूलाई मनमा लागेको कुराहरू कमेन्ट्समा भनिदिनु होला। अनि बच्चा आज 10वटा पठाएँ साथीहरू यो गाडीमा चाहिँ है। त्योभन्दा अगाडि एकजना भाइले बाइकमा आउनु भएर क्रेटमा हालेर चाहिँ दुईवटा लैजानु भयो। आज 12वटा बच्चा बेचियो भने अब बेच्नको लागि रेडी बच्चा चाहिँ 6वटा मात्रै छ हामीसँग अहिले होइन। अब 1-1.5 महिनापछि चाहिँ फेरि अहिले यो माउसँग हुँदै गरेको बच्चाहरू चाहिँ बेच्नको लागि रेडी हुन्छ। धेरै साथीहरूले मलाई फोन गरिराख्नु भएको छ अहिले पनि है, फोनको घन्टी कन्टिन्यू बजिराखेको छ। मैले चाहिँ अब यही भिडियो मार्फत पनि भन्न चाहेँ होइन। अहिले चाहिँ बच्चा हाललाई चाहिँ थोरै छ होइन, 6वटा मात्रै छ है। अरू बाँकी बच्चाहरू सबै गइसक्यो। अब अर्को बच्चा, अब यो अहिले जन्मिँदै गरेको बच्चाहरू चाहिँ 1.5-2 महिनापछि चाहिँ रेडी हुन्छ है बेच्नको लागि। भन्दै के कस्तो लाग्यो हजुरहरूलाई है हाम्रो काम अनि सबै कुराहरू देखाएँ हजुरहरूलाई होइन भन्दै आज चाहिँ म चाहिँ अहिले चाहिँ सुत्न लागेको, दिनभरिको थकाइ साथीहरू है। पाहुना थियो नि त घरमा होइन, पाहुनाहरूलाई पकाउने खुवाउने फार्ममा काम गर्ने यताउता एकदम व्यस्त भयो, थकाइ पनि लाग्यो साथीहरू है। बच्चा पनि बिक्री गरियो, अब चाहिँ मस्त सुत्नुपर्ने हुन्छ। हजुरहरू पनि मजाले सुत्नु होला है त। फेरि अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछु भन्दै मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हेल्प गर्नुहोला मलाई है त साथीहरू। बाई बाई एभ्री वान। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त साथीहरू।